त्यो छोटे।
अनि सातवटा ऊ भनेपछि त अनि
बिहान चाहिँ कति दुईवटा पुग्यो होला हौ।
भिसा नि आठवटा खान्छु भन्दै थियो।
हजुर, के चाहिँ
दियो कि छैन विशाललाई के?
विशाललाई दियो भने के नदियो?
अर्को
ल्याएको हौ, चुपचाप बस्नु।
मेरो चस्मा मैले खाएर भएको छ है दिदीबहिनी त्यहाँ
त्यहीँ बस्छु त।
गाह्रो भयो।
त्यहाँ उयो भइसक्यो त हौ।
बत्ती नआएर चाहिँ रिस उठ्यो कि
कति आजकल ओभर जानु थालेको है
दुध नभएर त भएछ म।
अङ्कल भिडियो भएको छैन।
दिदी बहिनीले त ओभर हान्नु त हौ, ट्याँ टुट्टी पार्न हाल्नु हौ।
यो चाहिँ क्या हो?
कि
तिमीलाई माया गर्छु अरू कुनै
विकाले सपा
दुईवटा गर्ने बेलामा
चाहै।
के हो?
यसरी गर्नुपर्छ, यसरी उठाउनुपर्छ। यो खास गरी वातावरण मैत्री होइन। यो पछिल्लो समय चाहिँ प्लास्टिकको नेपालीहरूलाई चाहिँ सस्तो चाहिने अनि प्लास्टिकको यो प्रदूषण अब भएको छ, त्यसले क्यान्सरका धेरै समस्याहरू निम्तिरहेछ। हामीले चाहिँ अब यो हाम्रो वन जङ्गलमा उपलब्ध हुने यो पातहरूबाट यसरी यो टपरा बनाएर चाहिँ यसमा खान सक्यो भने यो चाहिँ वातावरण मैत्री हुन्छ।
उठ्यो हो
यसबाट मान्छेलाई चाहिँ रोग लाग्ने त्यो सम्भावना चाहिँ हुँदैन।
चाटोमा चाहिँ एकछिन हालिदिन्छ ल, चिकेपछि ल
कोही हेलो, दुर्गा छ ना? दुर्गा छ
मान्दैन।
हेरिसक म
एकता जस्तो
ना? दुर्गा।
त मान्दिनँ है, यो गर्दैछ
अनि कहाँ
दुःख र बासा चाहिँ देखेँ त्यसको, तर राजको रहेछ है दासको
अनि मासु मिठो नभएर नसकेको
न्याक्क भएर नसकेको।
यसलाई चाहिँ टक्क यसरी फिनिसिङ यसरी गर्नुपर्छ,
त्यत्रो त बढी नै हुन्छ त तिमीहरूलाई।
कुखुराको मासु पोल्दा पोल्दै अनि रात पर्यो,
मिलाउनु
यसरी
कुखुराको मासु पोल्दा पोल्दै रात परिसक्यो।
अचार चाहिँ अलिक कम भयो होला,
अचार त अलि होइन, कमै भयो, धेरै कम। फर्स्ट राउन्डमै सक्यो अचार एकचोटिमै।
गर्नुपर्छ।
मिठो पनि थियो नि त,
अलिकति नुन चाहिँ चर्को भएको रहेछ हौ।
थोरै थोरै खानु
ए मासु चाहिँ तर लभली म्यारिनेट भएको थियो, मासु चाहिँ लभली म्यारिनेट भएको थियो।
सुँगुरको।
सुँगुरको पनि दामी भएको थियो, सुँगुरको त खाइनँ नि त हामीले खासै,
तिमीलाई त्यो त्यही 5 किलोले वालछेल हुन्थ्यो नि, सुँगुर चाहिँदै चाहिँदैन थियो।
कुखुराको नै मात्रै खाएको थियो। अँ
प्याक, सब प्याक गरेर हुन्छ।
तर तिमीहरूले यिनीहरू केटाकेटीहरूलाई सबैले पोलेर खाऊ भनेर दिएको भए के हुन्थ्यो? तर
बासाती नै झिक्नुपर्छ मैले खाइस।
त्रिजालाई चाहिँ ल्याइदिएछ त, के उसले ल्याइदिएछ?
बासा दिन नि दिँदैन नि, एकातिर
ए होइन है, त्यति साह्रो कसले भनेको?
हो सर्च गरेर हेर।
नयाँ पुस्तालाई यसरी यो अहिलेको नयाँ पुस्तालाई चाहिँ हामी यसरी सिकाउने काम पनि भइरहेछ, तालिमहरू भइरहेछ होइन।
तालिम दिँदैछु।
यो नयाँ पुस्ताहरू यस्तो केही जान्दैनन् अनि उनीहरूलाई सिकाउनुपर्छ। यो जापानिजहरूले जे काम पनि गर्न जान्नुपर्छ र जे काम पनि गर्नुपर्छ भन्ने एउटा त्यो अभिलाषा, त्यो नारा बोकेर उनीहरूको मुलुक चाहिँ संसारको सबैभन्दा कर्मशील र उद्यमशील मुलुक बनाएको हो। यसरी ल हेर्नुहोस्, हामी गर्छौँ आफै। अनि
आजकलको छोरी बनाउँछ
अनि
त पक्कै हो।
यसरी चाहिँ एकजना प्रशिक्षक र एकजना प्रशिक्षार्थी। ल हेर्नुहोस्, यता यता प्रशिक्षार्थी, यता प्रशिक्षक होइन।
झोला दिनुहोस् त,
कतिको दाइ?
यसरी चाहिँ हामीले
सबै खुसी।
एउटा
एउटा दिनुहुन्छ कि दुईवटा दिनुहुन्छ कि
एउटा आउँछ, अन्त एउटा त
सिप, यो सिपको माध्यमबाट
एउटाको आधी दिनुहुन्छ कि हजुरको खुसी हो।
एउटा
ल यसरी चाहिँ
म केही पनि भन्दिनँ, भन्नै पारेन म भन्दै भन्दिनँ हजुर, म भन्दै भन्दिनँ।
भन्नै पाइएन त। अर्को दिनु तिनवटा दिन्छु।
ल फेरि म दिन्छु
यसरी उठ्नुपर्छ टुप्पामा।
हजुर, किन्दै आउनुहोस्।